धनगढी उपमहानगरपालिका वडा नम्बर 1 शिवनगरमा रहेको चैतन्य पाठशालाले क्रिकेट प्रशिक्षण सुरु गरेको छ। नेपाली अन्डर 19 टिमका सदस्य रहिसकेका बसन्त सिंह कार्कीलाई विगत 2 महिनादेखि प्रशिक्षकमा नियुक्त गरेर प्रशिक्षण थालेको विद्यालयका प्राचार्य कडक बहादुर सिंहले बताए। प्राचार्य सिंहले चैतन्य पाठशाला अतिरिक्त क्रियाकलाप मार्फत धनगढीमा अलग्गै पहिचान बनाउन सफल भएको भन्दै अब खेल मार्फत पनि चैतन्य अगाडि बढ्ने बताए। विद्यार्थीको सर्वाङ्गीण विकास र रुचिलाई मध्यनजर गर्दै चैतन्यमा पढाइ सँगसँगै खेलकुद पनि प्राथमिकतामा रहेको चैतन्य पाठशालाका अतिरिक्त क्रियाकलाप संयोजक बिन्दास बम ठकुरीले बताए। उनले हाल विद्यालयमा तेक्वान्दो, क्रिकेट र फुटबलको नियमित प्रशिक्षण भइरहेको समेत बताए। प्रशिक्षक बसन्त सिंह कार्कीले ग्रासरुट क्रिकेट नै देशको क्रिकेटको मुख्य जग भएको बताउँदै चैतन्यको यो कार्यको प्रशंसा गरेका छन्। उनले आफूले जानेको कुरा खेलाडी भाइहरूलाई सिकाउन पाउँदा अत्यन्तै आनन्द आइरहेको भन्दै यसले आफ्नो दैनिकी चलाउन समेत सहज भएको बताएका छन्। आज हामीले क्रिकेट प्रशिक्षण भइरहेकै बेला विद्यालयका केही खेलाडी, प्रशिक्षक, विद्यालयका प्राचार्य कडक बहादुर सिंह र अतिरिक्त क्रियाकलाप संयोजक बिन्दास बम ठकुरीसँग छोटकरीमा कुराकानी गरेका छौँ। अबको क्रममा सो कुराकानी जस्ताको त्यस्तै।
स्पोन्सर्ड बाई समर्पण पुस्तक पसल हसनपुर धनगढी,
सम्पूर्ण अनलाइन फर्म भरिने धनगढीको सबैभन्दा विश्वसनीय स्थान।
चुवाई पुस्तक पसल एलेन चोक धनगढी,
विगत 3 दशकदेखि सेवा दिँदै आएको सबै तहका पाठ्य पुस्तक, गाइड र गेस पेपर पाइने स्थान।
दाहाल पुस्तक पसल बैयाबेडी धनगढी।
बोर्डिङ तथा सरकारी विद्यालयका पाठ्य पुस्तकको थोक तथा खुद्रा विक्रेता Lakshmi advertising and flex print, Allen Chowk, Dhangadhi.
नमस्ते, मेरो नाम समीर कार्की। म यही चैतन्य पाठशालाको कक्षा 9 को अध्ययनरत छात्र। मलाई चाहिँ यो वर्ष यो स्कुलमा पढेको 3-4 वर्ष भइसक्यो। अहिले म पढाइका साथसाथै खेलकुदमा पनि अघि गइरहेको छु। म पहिला क्रिकेटमा अलिअलि हेर्थेँ, तर अहिले चैतन्य पाठशालाले एकदमै हामीहरूलाई धेरै अपर्च्युनिटीहरू दिइराखेको छ। चैतन्य पाठशालालाई म धन्यवाद दिन चाहन्छु। क्रिकेटमा राम्रो सफलताका लागि हाम्रो क्रिकेटमा कोच पनि राख्नुभएको छ। हाम्रो क्रिकेट कोच एकदमै राम्रो हुनुहुन्छ। उहाँको नाम बसन्त कार्की हो। उहाँले अलरेडी अन्डर 19मा पनि खेलिसक्नु भएको छ। उहाँले आफूले सिकेको ज्ञानहरू हामीलाई दिनुहुँदैछ।
मेरो नाम आयुष भट्ट हो। म कक्षा 6 मा अध्ययन गर्छु। अहिले हामी यता क्रिकेट सिक्न आएका छौँ। पहिलाको भन्दा हामी अहिले निकै नै सुधार आएको छ। अहिले हामीहरूले ब्याटिङ गर्न, बलिङ गर्न सिकिरहेका छौँ। अहिले हाम्रो यता ब्याटिङ र फिल्डिङ हुँदैछ, ड्रिल हुँदैछ।
चैतन्य नमस्कार, मेरो नाम सत्यम दाहाल। म यसै चैतन्य पाठशालामा कक्षा 9 तथा यसै चैतन्य स्पोर्ट्स एकाडेमीको एक खेलाडी हुँ र मैले यसै वर्ष यस चैतन्य पाठशालाको चैतन्य क्रिकेट एकाडेमीमा भाग लिएको कारण अहिले म यसै चैतन्य स्पोर्ट्स एकाडेमीको खेलाडी छु र अहिले तपाईहरू हेरिरहनु भएको छ यहाँ विभिन्न खेलाडीहरू ब्याटिङ प्रशिक्षण गरिरहेका छन्। त्यस्तै अघि हामीले विभिन्न फिल्डिङ प्रशिक्षण पनि गरेका थियौँ। यसै गरी अब बलिङ प्रशिक्षण गर्ने पनि तयारीमा रहेका छौँ र सर्वप्रथम हामीले जहिले पनि वार्मअप गर्ने गर्दछौँ। जस्तै हाम्रो गुरुको नाम बसन्त कार्की हो, उहाँले नै हामीलाई धेरै कुराहरू सिकाइरहनुहुन्छ।
चैतन्य नमस्कार, म चैतन्य पाठशाला अतिरिक्त क्रियाकलाप संयोजक बिन्दास बम। चैतन्य पाठशाला शिक्षा र संस्कारको सङ्गम, प्रकृति र संस्कृतिको सम्मान को सिद्धान्तलाई आत्मसात गरेर धनगढीमा पछिल्लो समय हाम्रो उपस्थिति रहेको छ। हामीले विद्यार्थीहरूको सर्वाङ्गीण तथा बहुआयामिक विकासका लागि शैक्षिक गतिविधिहरूसँगै अतिरिक्त गतिविधिहरू पनि त्यति नै महत्त्वपूर्ण छन् भन्ने कुरालाई आत्मसात गरेर हामीले खेल क्षेत्रमा, अतिरिक्त क्षेत्रमा विभिन्न खेलहरूलाई नियमित रूपमा प्रशिक्षण गराइरहेका छौँ। यहाँहरू ब्याकग्राउन्डमा पनि देख्न सक्नुहुन्छ, क्रिकेट प्रशिक्षण भइरहेको छ। अहिले पनि हाम्रो क्रिकेट प्रशिक्षकको रूपमा चाहिँ अन्डर 19 नेसनल प्लेयर बसन्त कार्कीज्यूले गराइरहनु भएको छ। हाम्रो फुटबलको खेलहरू पनि, फुटबल प्रशिक्षण पनि नियमित रूपमा भइरहेको छ। त्यहाँ पनि नेसनल लेभलको प्लेयर कोचहरूले गराइरहनु भएको छ। नेसनल इन्टरनेसनल लेभलमा गोल्ड मेडलहरू प्राप्त गरिसक्नुभएका प्रशिक्षकज्यूहरूले हाम्रो टेक्वान्डो प्रशिक्षण गराइरहनु भएको छ। र विद्यालयका हरेक फ्राइडेहरूलाई, हरेक शुक्रबारहरूलाई पनि हामीले बुकलेस फ्राइडे भनेर चाहिँ हामीले त्यो किसिमले अतिरिक्त गतिविधिहरू र जीवनोपयोगी सिपहरूलाई चाहिँ जोडेर चाहिँ त्यसरी हामीले हरेक शुक्रबारहरूलाई अगाडि बढाइरहेका छौँ। आगामी दिनमा खेल क्षेत्रमा र विद्यार्थीहरूमा अहिले हाम्रा जति पनि विद्यार्थीहरू छन् उनीहरूको रुचि अनुसार उनीहरूको क्षमता र उनीहरूको हरेक कुराहरूलाई चाहिँ हामीले इभ्यालुएसन गरेर उनीहरूको रुचिका आधारमा विभिन्न समूहमा क्रिकेट खेलाडीलाई क्रिकेटमा, फुटबलका खेलाडीहरूलाई फुटबलमा इन्ट्रेस्ट भएकालाई फुटबलमा र अन्य टेक्वान्डोमा इन्ट्रेस्ट भएकालाई यसरी विभिन्न खेलमा चाहिँ इन्ट्रेस्ट भएका बच्चाहरूलाई हामीले त्यसरी चाहिँ अहिले ग्रुप विभाजन गरेर प्रशिक्षण गराइरहेका छौँ। र यसलाई चाहिँ अझै विस्तार गर्नको लागि, यसलाई अझै विकास गर्नको लागि चाहिँ चैतन्य पाठशालाले अलगै चैतन्य स्पोर्ट एकाडेमी भनेर हामीले दर्ता गराइसकेका छौँ। आगामी दिनमा हामी तत्कालमा जिल्ला प्रदेश लेभलका र त्यसपछि नेसनल लेभलमा पनि हामीले विभिन्न क्रिकेटका टुर्नामेन्टहरू, टेक्वान्डोका टुर्नामेन्टहरू त हामीले पछिल्लो समय मात्रै जिल्ला स्तरीय रूपमा गरिसकेका छौँ। यसरी हामीले आगामी दिनहरूमा पनि खेल क्षेत्रमा चाहिँ राम्रो गर्नको लागि चाहिँ हामीले धेरै योजनाहरू हामीले अगाडि सारेका छौँ र हामीले योजनालाई कार्यान्वयन गर्ने त्यो प्रकारको अठोट लिएर पनि हामी काम गरिरहेका छौँ। हाम्रा पछिल्लो 2 वर्ष यताका हरेक गतिविधिहरूले पनि, अहिलेसम्म भएका हरेक गतिविधिहरूले पनि हाम्रो उपस्थिति, हामीले समाजलाई कन्ट्रिब्युट गर्न चाहेको कुरा र हाम्रा जति पनि दैनिक नियमित क्रियाकलापहरू छन् ती क्रियाकलापहरूले पनि हामीले समाजमा गर्न चाहेको र गरिरहेको कुराहरू धेरै हदसम्म प्रष्ट भइसकेको छ।
नमस्कार, म कटक बहादुर सिंह, चैतन्य पाठशालाको प्रिन्सिपल। हामी चैतन्य पाठशालामा विद्यार्थीको सर्वाङ्गीण विकासको लागि हामीले एउटा आधुनिक विद्यालयको कन्सेप्टको साथ हामी अगाडि बढेका छौँ। यो हामीले धनगढीमा शिक्षा क्षेत्रमा लामो समयको अनुभवलाई सँगाल्दै अझ समयअनुसार यसलाई परिमार्जन, यसलाई आफूलाई पनि अपडेट गर्दै हामी अगाडि बढेका छौँ। यसै सन्दर्भमा हामीले सिकाइलाई कक्षा कोठामा सीमित नराखेर पाठ्यपुस्तक र झोलामा मात्र सीमित नराखी यो सिकाइ भनेको जीवन पर्यन्त चल्ने एउटा लामो निरन्तर प्रक्रिया भएको हुनाले जीवन उपयोगी सिप, कला र ज्ञानलाई पनि हामीले बटुल्नुपर्छ भन्ने उद्देश्य अनुरूप हामीले हरेक बालबालिकामा भएको प्रतिभा, क्षमतालाई पहिचान गर्ने, उजागर गर्ने र उनलाई पर्याप्त वातावरण सिर्जना गरेर भोलिको एउटा सफल व्यक्तित्व विकासमा हामीले एउटा आधारशिला कसरी तयार गर्न सकिन्छ भन्ने उद्देश्य अनुसार हामीले यो विद्यालयले बालबालिकाहरूको लागि विभिन्न अतिरिक्त क्रियाकलापहरूको एउटा अवसरहरू सिर्जना गरेका छौँ। यसमा हामीले खेल क्षेत्रलाई पनि मुख्य प्राथमिकतामा राखेका छौँ। खेल एउटा आफैमा एउटा जीवनको अभिन्न अङ्ग, जसले शारीरिक रूपमा, मानसिक रूपमा र सामाजिक रूपमा व्यक्तिलाई एउटा सफल बनाउनमा जुन भूमिका खेल्छ, त्यसैले यो महत्त्वपूर्ण विधामा हामीले ठुलो एउटा इन्भेस्ट गरेका छौँ। खेलाडीहरू उत्पादन गर्नको लागि विद्यार्थीलाई खेलप्रतिको अभिरुचिलाई मध्यनजर गरेर उनको क्षमता अनुसार, चाहना अनुसार क्याटेगोराइज गरेर, जसरी हामीले क्रिकेटमा राष्ट्रिय अन्तर्राष्ट्रिय अनुभव प्राप्त हामीले कोचलाई नियमित रूपमा उहाँलाई चाहिँ प्रशिक्षणमा हामीले आबद्ध गराएका छौँ। नानी बाबुहरू, हाम्रा खेलाडीहरू नियमित रूपमा अभ्यासमा छन्। एउटा प्रशिक्षण प्राप्त गरिसकेपछि पक्कै पनि आफ्नो एउटा क्षमतालाई उनीहरूले सुधार गरेका छन् भने त्यसै गरेर ताइक्वान्डोको पनि एउटा नियमित रूपमा एउटा डोजाङ मार्फत उनीहरू ट्रेनिङ गरिरहेका छन्। त्यसै गरी हामीले बास्केटबलको कुरालाई अगाडि बढाएका छौँ। फुटबलको कुरा पनि हामी नियमित रूपमा फुटबलमा आबद्ध खेलाडीहरू प्रशिक्षणमा व्यस्त छन्। भनेपछि हामीले यो प्रकारको वातावरण सिर्जना गरिदियो भने पक्कै पनि यसबाट भोलिको एउटा लामो समयपछि कोही न कोही खेलाडीहरू पक्कै पनि एउटा राष्ट्रिय लेभलमा, अन्तर्राष्ट्रिय लेभलमा आफ्नो पहिचान बनाउन सक्छन् भन्ने हामीमा विश्वास रहेको छ। त्यही अनुरूप हामीले आज बालबालिकाहरूलाई त्यो बाटो, एउटा डिरेक्सन देखाउने, त्यो एउटा वातावरण सिर्जना गर्ने कार्यमा विद्यालयले आफ्नो एउटा कन्सेप्ट अनुसार नै हामीले बालबालिकालाई शिक्षा र संस्कारसँगै हामीले यसलाई जोडेका छौँ।
नमस्ते, म बसन्त सिंह कार्की, यो former U19 national player है। अब म चाहिँ आजभोलि चैतन्य पाठशालामा कोचिङ गरिराखेको छु होइन। Thank you so much to Chaitanya Pathshala for giving me this opportunity होइन। अब म आफ्नो एक्सपिरियन्स सेयर गरिरहेको छु। अब सानो बच्चाहरू होइन, उनीहरूलाई एकदमै इन्ट्रेस्टेड छन् उनीहरू होइन क्रिकेट सिक्नमा। अब अहिले एउटा राम्रो माहौल बनिरहेको छ नेपालमा कि अब ग्रासरुट क्रिकेटमा पनि एउटा डेभलपमेन्टको कुरा हो, यो राम्रो कुरा हो होइन। हरेक स्कुलमा एउटा कोच राख्नु र बच्चाहरूलाई यो लेभलबाट उनीहरूलाई सिकाउनु भनेको एकदमै प्लस पोइन्ट कुरा हो नेपाल क्रिकेटको लागि, फ्युचरको लागि होइन। अब फर इक्जाम्पल हामी हेर्न सक्छौँ, अब इन्डियातिर नजिकैको राष्ट्र होइन, अब इन्डिया क्रिकेटमा कति डेभलप छ होइन, अनि कति सक्सेसफुल छ, हुनुको रिजन नै यही हो कि अब हामीहरू पनि ट्रेनिङ गर्न लागि इन्डिया गएको बेला अब एकाडेमीहरूमा सानै बच्चाहरूलाई उनीहरूले एकाडेमीमा आफ्नो लग्छ कि स्कुल टाइम सकिने बित्तिकै उनीहरूले 4-5 क्लासमा पढ्नेदेखि लिएर होइन, त्यो बेसिक कुराहरूको लेभल त्यहाँदेखि नै यिनीहरूको स्टार्ट हुन्छ कि। अब हामीहरूकोमा कस्तो छ भने चाहिँ एज अ मैले क्रिकेट स्टार्ट गर्दा अथवा मेरो साथीहरूले खेल्दा होइन, हामीहरूलाई यो फेसिलिटी थिएन कि। अहिले यो फेसिलिटीहरू स्कुलहरूमा पाइरहेछ होइन। जस्तो हामीहरूले 7-8 वर्षमा पाएको त्यो बेसिक कुराहरूको त्यो आइडिया होइन, म अहिले बालबालिकाहरूलाई म सेयर गरिरहेको छु होइन, आफ्नो एक्सपिरियन्स सेयर गरिरहेको छु, त्यहीमा म खुसी लागिरहेछ। अनि एउटा मलाई आफ्नो टाइम एउटा राम्रो टाइम स्पेन्ड गर्न मौका दिएकोमा thank you so much फेरि पनि चैतन्य पाठशालालाई होइन। उनले म माथि thank you so much to Ganesh Joshi sir, हाम्रो सिइओ हुनुहुन्छ होइन, उहाँले चाहिँ म माथि ट्रस्ट गर्नुभयो अनि उहाँले चाहिँ मलाई बिलिभ गरेर होइन, हजुर जस्तो मान्छे हामीलाई चाहिएको छ, हजुरले हाम्रो बालबालिकालाई हेरिदिनु पर्यो। अब क्रिकेटको माहौल एकदमै हाई हुनुको कारणले हो कि यो चिज भएको होइन। अनि अब बच्चाहरूमा पनि मलाई यस्तो खुसी लाग्छ कि आफूले होइन, अब म 1.5 घन्टा 2 घन्टा यहाँ प्र्याक्टिस गराउँछु अब बच्चाहरूलाई, उनीहरूको एउटा इन्ट्रेस्ट एकदम हाई लेभलको छ कि होइन। मलाई पनि खुसी लाग्छ कि अब मैले आफ्नो एक्सपिरियन्स सेयर गर्दा मलाई आफूबाट नै 120% एफर्ट दिने मन लाग्छ कि म 1.5-2 घन्टाको पिरियडमा चाहिँ म एक टाइम पनि खाली हुँदैन कि, they all make me busy कि होइन। सो म I'm so happy है। अनि त्यसपछि बच्चाहरूमा पनि एकदमै राम्रो ट्यालेन्ट छ। अब स्टार्टिङ म आएको 2 महिना जति हुन थाल्यो यहाँ होइन। अनि त्यसपछि फर्स्ट डेदेखि लिएर अहिले होइन 2 महिनाको 55 डेज अराउन्ड भयो होइन। त्यसमा चाहिँ अब बच्चाहरूमा धेरै चेन्जेसहरू होइन, उनीहरूको फुटवर्क होइन, वेट ट्रान्सफर, हेड पोजिसन, अनि क्याचिङ गर्ने बेला बेसिक कुराहरूमा, फिल्डिङको बेसिक कुराहरूमा क्याच ग्यादर गर्न आउँथेन, क्याच लिइरहेछन् होइन। सो एउटा सानसानो इम्प्रुभमेन्ट भन्ने कुराहरू एकदम स्टेप बाई स्टेप हुने हो होइन, टाइम लाग्छ, समय लाग्छ त्यसको लागि। अब हाम्रो यो फ्यामिली पनि म त एज अ फ्यामिली होइन, मलाई खुसी लागिरहेछ होइन कि चैतन्य पाठशालामा यस्तो फ्यामिलियर छन् कि सबै टिचर सरहरू होइन, प्रिन्सिपल सरहरू, सिइओ सरहरू सबैजना कि। अनि मलाई चाहिँ एकदम खुसी लाग्छ जब यो भित्र म आउँछु त मलाई यस्तो फिल हुन्छ कि होइन आफ्नै घरमा आएको जस्तो, एउटा यो पनि एउटा मन्दिर हो कि हामीलाई होइन। गुरुहरूको एउटा ग्रुप छ, एउटा बन्च छ होइन, त्यसमा एकदम युनाइट भएर सबैले काम गरिरहेछन्। अनि त्यसमा चाहिँ होपफुली अब यो चैतन्य पाठशालाले मा धेरै राम्रो रिजल्टहरू आउनेछन् होइन, एज अ एक्स्ट्रा करिकुलम एक्टिभिटिजदेखि लिएर स्टडीको कुराहरूमा, रिजल्टहरूमा होइन, अब सबै आफ्नो 100% दिइरहेछन्। Thank you.